खै अब त्यो चाहिँ झरेन, तर त्यो बेला त।
जिन्दगानी भन्न पाऊँ यी सब अधिकार मैलाई मात्रै होस्। ओहो ना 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 ना।
पाए त क्रिस्टीलाई नै बोलाएर फेरि एकचोटि गीत चाहिँ फेर्ने होला। हाम्रो जोडी त्यतिखेर अहिले अब विवेक र आँचलको जस्तो राम्रो मिलेको जोडी भन्थ्यो होइन।
अब नवनायक विवेक कर्माचार्य।
Thank you. सर्वप्रथम सबैजनालाई नमस्कार। तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, उपस्थित हुनुभयो। First of all I like to thank Milan sir. उहाँले मलाई विश्वास नगर्नु भए सायद म यहाँ आउँदिनँ थियो होला आज। उहाँले मलाई विश्वास गर्नुभयो, उहाँले मलाई अपर्च्युनिटी दिनुभयो। अनि thank you so much Milan sir. And I would like to thank Aanchal पनि। उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँले she never treated me like a newcomer हुन्छ नि, जहिले सपोर्ट गर्नुभयो, यो गर्दा हुन्छ, यो गर्दा हुन्छ, एटलिस्ट उहाँलाई त आइडियाहरू छ धेरै, अनि उहाँले आइडियाहरू पनि सेयर गर्नुभयो। Thank you. And I would like to thank Kabiraj दाई पनि। उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, किनकि उहाँ नै हुनुहुन्थ्यो गीतको बेला सबै। अनि हाम्रो डिओपी सर सुदीप दाई, गिरिराज दाई, अनि thank you Biju दाई, thank you Rabindra दाई, thank you Himesh, अनि सबैजना उहाँहरू म्युजिसियन दाईहरू तिनजना पनि thank you, thank you so much.
Thank you. सफलताको शुभकामना स्वरूप जोरदार ताली विवेकका लागि। गजब लोभलाग्दो देखिया छ नि विवेकले। विवेक अघि हेर मस्केको लजाएको, तर राम्रो देखिँदो रहेछ। ओके, ल अबका लागि हाम्री प्यारी Aanchal Sharma.
Thank you Naresh दा। र ड्यासमा आसीन हुनुभएको सबै मेरो अग्रजलाई नमन भन्दै यहाँहरू सबैजना आइदिनु भयो हामीलाई साथ दिन, सपोर्ट दिन, माया दिन, त्यसको लागि अथाह धन्यवाद। र गुरु पूर्णिमाको सम्पूर्ण तपाईँहरू मेरो गुरु जस्तै हो, कहिलेकाहीँ औँलाइदिनुहुन्छ, कहिलेकाहीँ सताइदिनुहुन्छ, कहिलेकाहीँ गाली गर्नुहुन्छ। सो सबै मेरो गुरुहरूलाई पनि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। र म चाहिँ यसपालि गीतको बारेमा अलिक बेसी बोल्न, मतलब के भन्न चाहन्छु, हाम्रो अर्जुन दाई अनि लेखुजी, प्रतापजी, अन्जुदी अनि हाम्रो कोरियोग्राफर कविता, उहाँहरूलाई चाहिँ स्पेसल धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यति मिठो गीत सृजना गरिदिनु भयो र हामीलाई त्यो गीतमा अभिनय गर्न दिएको मौकाले चाहिँ हामीले त्यसमा अझ सुनमा सुगन्ध थप्न पायौँ जस्तो लाग्छ फिल्ममा यो गीतले। सो यो गीतले एकदमै ठुलो भूमिका खेल्छ, किनकि जहिले आफै गुनगुनाउने हामी तिनजना रोमानियामा पनि यो गीत प्ले गर्दै सुनिरहेको हुन्थ्यौँ र कहिले पस्किने होला यो तपाईँहरूमाझ, दर्शकमाझ कहिले पठाउने होला भन्ने चाहिँ एकदमै त्यो पठाउन मन थियो। र आज हजुरहरू सबैले हेर्नुभयो, मन पराइदिनुहुन्छ, हामीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ आश लिएको छु मैले। अनि thank you मिलन दा। एट the and भनेको यो अपर्च्युनिटी सबै जुरेको नै मिलन दाले गर्दा हो। So thank you, it was wonderful, thank you.
Thank you, thank you. अझ बढी खुसी र सफलता मिलोस् आँचललाई, धेरै धेरै शुभकामना।
अनि विवेकको बारेमा भन्नुपर्दा चाहिँ न्यू कमर जस्तो थिएन र he was very supportive अनि एकदमै ज्ञानी गुड गाई भन्छु म। मिलन दालाई पनि एकदमै सुन्ने, मतलब अरू बेला हुन्छ नि त एउटा नयाँ सुन्ने कि नसुन्ने यस्तो यस्तो हुन्छ नि, he was very good guy अनि एकदम सिक्न प्रयास गर्ने मान्छे। So I wish him all the best. Thank you.
र दुवैजनाको जोडी बडो सुन्दर देखिया छ। अब हाम्रो लेखुजीको कुरा सुनौ है, ल गीतकारका कुरा।
अब गीत रिलिज भइसक्यो, अब सबैजनाले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गर्नु होला, त्यही नै हो भन्ने कुरा। बाँकी भिडियोमा देखिहाल्नु, सब सुनिहाल्नुभयो। अब स्वर यता हुनुहुन्छ, अब दाइभन्दा छोटो हुन्छ। धन्यवाद सबैजनालाई, thank you so much.
Thank you. अब प्रताप दासले त सिधै गाइदिने होला मलाई जहाँसम्म लाग्छ। प्रतापका कुरा।
हजुर, धेरै धेरै धन्यवाद दाइ। र एकदम खुसी लागिरहेछ आज यो बर एन्ड बधुको यो स्पेसल डे भनौँ होइन। र सर्वप्रथम अब बर एन्ड बधुलाई एकदमै शुभकामना छ। तपाईँहरू सबैले हलमा पहिलो सो हेरेँ भनेर सुन्न पाइयोस् होइन। र विशेष अब यो गीतमा हाम्रो मिलन सरसँग फेरि जोडिन पाएको छु म। पहिला एउटा काम गर्ने मौका पाएको थिएँ र फेरि फेरि पनि जोडिन पाउँदा एकदमै खुसी छु। र अर्जुन दाईको यो लभ सङको यो होइन के भने बाढीमा म पनि कतै कतै आउने एउटा अवसर पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद। गाउँ तिमीसँगै हाँस्ने अनि तिमीसँगै रुने, फेरि पनि जिन्दगानी तिमीसँगै कटाउने, तिमी आँखा बन्यौ भने मन पनि भन्न पाऊ, सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊ, यी सब अधिकार मैलाई मात्रै होस्। ओहो ना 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 ना। मैले प्राइज जितिनँ होला।
दामी दामी होइन, यहाँ त बोनस सहित आउने भयो। प्रताप दासले कति मिठो भाव भनेको छ नि होइन, आफ्नो स्वरबाट हामी सबैको भावनालाई रिप्रेजेन्ट गरेको छ। प्रताप दासले साँच्चीकै कसैलाई यो भनेको छ गीतमा भने जस्तो होइन? यो म जे कुरा भन्छु फेरि हजुर किन भने हो, यो बुझेर। ओके ल, अब यहाँ सङ्गीतकारज्यूले भनिदिनु भयो जुन भावना हो त्यो भावना प्रताप दासले धेरैलाई भनिसकेका छ अरे हो।
दाइले त्यसलाई नै मध्यनजरमा राखेर अनि कम्पोज गर्नुभएको नि हुनसक्छ।
यता फेरि खप्पिस मान्छे भनिसक्या हुने तर फेरि थाहा नहुने, अनि सोध्यो हो सिधै बिहे गरेपछि थाहा हुने। माया प्रेमका कुरामा असाध्यै प्रेम गर्न जाने मान्छे, त्यही भएर प्रेम भावका गीतमा सबैभन्दा बढी हिट सङ्गीतकार कोही छ मेलोडी बनाउनमा भनेदेखि त्यो अर्जुन पोखरेल हो। एकचोटि जोरदार ताली अर्जुन पोखरेलजीका लागि। र अब अर्जुन पोखरेलजी आफ्ना कुरा राख्नुहुन्छ।
कुनै दिन चलचित्र मैले पनि बनाएँ भने उहाँलाई लिन्छु जस्तो लाग्छ। अनि त्यसपछि यसको मतलब हिरोलाई पनि लिन्छु है, फेरि मलाई भन्नु होला। डिरेक्टर त उहाँ हो, उहाँ हो, आदि प्रड्युसर नै उहाँ हो, फेरि त्यो हो। अनि प्रताप दास भाइसँग मेरो लामो समयपछिको सहकार्य हो, निकै राम्रो गाउने भाइ। अन्जुजीसँग त मेरो धेरै गीतहरू चलेका छन्। उहाँले भने जस्तै साँच्चै हाई रेन्जमा पनि मेलोडी गाउन सक्ने पछिल्लो पुस्ताको दमदार भोइस भएको कुनै गायक छ भने प्लेब्याकमा फेरि अलि स्टाइलिस भोइसमा चाहिँ प्रताप दास भाइको हो। र प्रताप दास भाइले यहाँ जुन इम्प्रोभाइज गर्नुभयो यो स्टुडियोमा नै गाउनु भएको थियो, तर त्यो गीतको अडियो भिडियोसँग म्याचिङ हुन्न भनेर त्यो मैले हटाएको थिएँ। उहाँलाई मन पऱ्यो भएर फेरि देखाइहाल्नु भयो उहाँले त्यो पार्ट त्यो देखाउनु भयो। र लेखुजीले साँच्चै ब्युटिफुल लेख्नु भएको छ। त्यस्तो अधिकार मलाई मात्र दियो जसलाई म तिमीसँग रिसाउन सक्छु, तिमीलाई छुन सक्छु होइन, तिमीसँग म फेरि माया गर्न सक्छु, म टाढा हुन सक्छु होला, त्यो अधिकार मलाई मात्र दियो, त्यो अरूलाई नदियो भने त्यो भनेको स्पेसल मान्छेलाई भनिन्छ। त्यो तपाईँहरूले पनि आफ्नो स्पेसल मान्छेलाई डेडिकेट गर्नुहोस् यो गीत। तपाईँहरूले त्यसरी डेडिकेट गर्नुभयो भने हाम्रो गीत चल्छ। बर एन्ड बधुलाई बधाई र शुभकामना, चलचित्र चलोस् र कविजीलाई विशेष धन्यवाद। उहाँ र मेरो सहकार्यमा दर्जनौँ गीत हिट छ, यो पनि त्योभन्दा माथि पुगोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद र अझ सफलताको शुभकामना, अझ मिठा मिठा गीतहरू आउन् अर्जुनबाट। र अब हिमेशका कुरा।
धन्यवाद दाइ। यहाँ उपस्थित हुनुभएका सबैजनालाई नमस्कार। मलाई यो मुभीको लागि अवसर दिनुभएकोमा स्पेसल्ली मिलन चाम्स दाईलाई एकदमै धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। र यो टिमसँग काम गर्नको लागि एकदमै रमाइलो भयो। रोमेनिया बसाइमा पनि एकदमै रमाइलो भयो। विवेकजी, आँचलजी सबैसँग काम गर्नको लागि एकदमै रमाइलो भयो। सबैलाई शुभकामना, मलाई पनि शुभकामना। Thank you so much, thank you.
धेरै धेरै शुभकामना हिमेशलाई। र अब आदरणीय रविन्द्र खड्का दाई।
धन्यवाद धेरै धेरै। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि सञ्चारकर्मीज्यूहरू, तपाईँहरू नभए हामी यसरी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र उपस्थित सबैलाई। र म एउटा के भन्न चाहन्छु भने मैले धेरै पछि एउटा राम्रो चलचित्र खेल्ने मौका पाएँ। मिलन श्यामजी लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले अघि पनि ठ्याक्क अलिकति भनेको थिएँ, म धेरै वर्षपछि लगभग 35-36 वर्षपछि फेरि रङ्गमञ्चमा फर्केको मैले अनुभूति गरेको छु। म रङ्गमञ्चमा कमेडियन थिएँ। आज मिलन श्यामजीले मलाई पूर्ण रूपमा एउटा अत्यन्त तपाईँहरूको लागि रमाइलो किसिमको कमेडियन टाइपको मलाई एउटा रोल दिनुभएको छ। सायद मेरा प्रिय दर्शक वृन्दले यो वरवधुमा अत्यन्त मन पराउनुहुन्छ र मलाई साथ दिने मेरो प्रिय मित्र अत्यन्त अझ मभन्दा रङ्गमञ्चमा चाहिँ म सिनियर होला, तर चलचित्रमा चाहिँ उसले नै मलाई अगाडि बढेको छ। ऊ चाहिँ म सिनियर, मेरो दाइ त भन्दिनँ, मेरो मित्र हो विजय लामाले यति एउटा जोडी उहाँहरूले बनाइदिनु भयो डाइरेक्टर साहबले कि अत्यन्त रमाइलो तरिकाले हामीले प्रस्तुत गर्ने मौका पाएका छौँ। मेरा प्रिय दर्शकवृन्द, हजुरहरूले मलाई मन पराइदिनुहुन्छ, मेरो टिमलाई मन पराइदिनुहुन्छ, वर वधुलाई असाध्यै मन पराइदिनुहुन्छ भन्ने आशा एवं विश्वासका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद रविन्द्रलाई। र अब आदरणीय विजय लामा दाई, यहाँका कुरा।
धेरै नबोल्नु भनेर सिकाएको छ अघि नै। म एउटै कुरा मात्रै भन्न चाहन्छु, यो गीत सम्पूर्ण कुराहरूले पुगेको गीत हो यो आज।
यसको बयान मैले कसरी गर्छु गर्दिनँ भन्ने कुरा चाहिँ प्लिज मेरो फेसबुक मार्फत आज बेलुकी हेर्नु होला, म डेफिनेटली लेख्नेछु। विशेष धन्यवाद अनि माया अनि मेरो ब्लेसिङ पनि मिलन साम सरकार भाइलाई। र यो चलचित्रमा Aanchal, Vivek, it was an honor working with definitely म भन्छु रविन्द्रसँग जोडिन पाएँ, धेरै लामो समयदेखि काम गर्ने रहर थियो, यसपालि काम गर्नु पाएँ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा भएको छ। अनि thank you so much है नरेश, जहिले पनि मेरो बारेमा के के जति भनिदिरहनु भएको छ कि होइन। So it's amazing, thank you so much. चलचित्र डेफिनेटली राम्रो बनेको छ भन्ने चाहिँ मैले पनि भन्न चाहन्छु, किनकि भिन्नै धारमा बनेको चलचित्र हो, कमर्सियल्ली एन्टरटेनिङ मुभी छ, प्लिज आएर हेरिदिनु होला। अनि यो सङ्गीत चाहिँ एकदमै राम्रो बनाएछ हाम्रो निर्देशकज्यू, अनि आवाज पनि त्यतिकै मिठो छ। अनि अफकोर्स कोरियोग्राफीको त्यो म कुरै नगर्नु, म एकदम ठुलो फ्यान भएको छु। Thank you so much, keep watching.
धेरै धेरै धन्यवाद आदरणीय विजय दाईलाई। अब भर्सटाइल डिरेक्टर मिलन चाम्स, यहाँका कुरा।
नमस्कार सबैजनालाई, सिनियर जति पनि हुनुहुन्छ सिनियर आदरणीय व्यक्तित्वहरू र आजका पत्रकार पाल्नुभएका पत्रकार साथीहरू, विशेष गरेर चलचित्रको बारेमा भन्दा पनि आज गीतको बारेमा बोल्नुपर्छ जस्तो लाग्छ, किन आज पहिलोचोटि हाम्रो गीत सार्वजनिक भएको छ। सबैभन्दा पहिलो कुरा अर्जुनजीलाई एकदमै धेरै धेरै धन्यवाद। यो गीत मैले हजारौँचोटि सुनेको छु, म एकदमै कहिले पनि नथाक्ने गीत मेरो लिस्टमा एउटा यो थपिएको छ, मलाई अत्यन्तै मन परेको, दर्शकहरूलाई पनि मन पर्छ होला। हाम्रो लिरिक्सज्यू उहाँले पनि अत्यन्तै राम्रो लेख्नुभयो। अब हाम्रो सिङ्गरको त कुरै नगरौँ, किनकि सिनेमा भनेको यस्तो हो, हरेक कुरा सिनेमेटिक हुनुपर्छ। म हरेक कुरा डिटेलिङ हेर्छु। सिनेमा मैले मेकिङ गर्दाखेरि टेक्निकल कुरामा त झन् म एकदमै धेरै बढी के अरे धेरै मैले निखार्न खोज्छु। अनि यसमा चाहिँ मलाई चाहिँ एउटा सिनेमेटिक भोइस सबैको हुँदैन, कुनै कुनै चाहिँ नि एल्बमको गानाको लागि फिट भइरहेको हुन्छ, हिट राम्रो सुनिन्छ, तर सिनेमाको लागि चाहिँ सिनेमेटिक भोइस नै चाहिन्छ। अनि त्यो सिनेमेटिक भोइस चाहिँ यो गीतमा धेरै पछाडि एउटा रोमान्टिक सङ आएको छ, त्यसको लागि सबैजना धेरै धन्यवाद। कोरियोग्राफरलाई धेरै धेरै धन्यवाद, उनीहरूको कोरियोग्राफर भइहाल्यो। अनि सिनियर दाईहरू, आदरणीय दाईहरू, उहाँको अगाडि म धेरै गर्दिनँ। दुईजना मेरो जोडीहरूलाई आँचल र विवेकलाई माया गरिदिनु होला। अत्यन्तै दुःख गरेको छ दुवैजनाले, त्यो जाडोमा कठङ्ग्रिएर चाहिँ एकदम ढल्ने अवस्था हुँदा पनि चाहिँ काम गरेको छ सिनेमामा र त्यो देखिएको पनि छ यसमा। र अब यो चाहिँ अरू बाँकी सिनेमाको कुरा चाहिँ ट्रेलर रिलिजमा हामी कुरा गर्नेछौँ। Thank you so much.
मैले दुई नामलाई अगाडि बोलाउनु पर्ने थियो, तर अहिले म सम्मान गर्छु किनकि अलिकति ठाउँ पनि नअट्ने भएर। प्रोड्युसर जानुका थापा, तपाईँलाई विशेष धन्यवाद प्रोड्युसर साहबलाई। त्यस्तै गरी हाम्रो डिओपी सुदीप बराल, क्या खिच्नु भएको छ सुदीपजी, तपाईँलाई सम्मान, thank you. र अबका लागि यो टिमले बोल्नुपर्ने कुरा बोलिसकेका छ। अब तपाईँको केही जिज्ञासा छ भने जिज्ञासा यो टिमले भेटाउँछ। माइक कसलाई दिउँ? हामीले गीत हेर्ने काम त गऱ्यौँ। फिल्म भदौ 14 गतेबाट वर्ल्ड वाइड रिलिज हुँदैछ बर एन्ड बधु। अनुप भट्टराईलाई माइक दिनु भने हो मेरो भाइ, त्यहाँसम्म माइक ल्याउन गाह्रो भयो, अलिक ठुलै स्वर छ। ए ल, निशाको स्वर त्यसै ठुलो छ नि, ल त्यहाँबाट बोलौँ त, सुनिन्छ यहाँ। ल ल,
सो मेरो फर्स्ट क्वेसन चाहिँ विवेकजीलाई नै म सोधिहाल्छु है, एक्टरलाई सोधिहाल्छु है। तपाईँ त फिल्ममा आँचलजीलाई देखेर यत्तिकै नै धेरै प्रभाव पर्नु भएको छ कि त्यसको चाहिँ अलिकति प्रभाव चाहिँ तपाईँको अभिनयमा पनि पर्यो कि भन्ने देखिरहेको छ होइन? फिल्ममा पनि कतै यस्तो त हुँदैन नि भनेर, किनभने सायद अलिकति डिसपोइन्ट चाहिँ हामी भयौँ कि भन्ने लागिरहेको छ हामीलाई फिल्म हेरेपछि होइन। तपाईँले जसरी भन्नु पनि हामीले सपोर्ट गरिरहेछौँ भनेर, तर त्यो सपोर्टको प्रतिफल चाहिँ अलिकति नदेखिएको हो कि भन्ने हामीलाई लाग्यो। तपाईँलाई यसमा के लाग्छ?
होइन, त्यहाँ अब बाहिर मैले बुझेअनुसार चाहिँ बाहिर काम गर्न अलिक सजिलो छैन क्या तपाईँको यहाँको जस्तो, किनकि सानो टिम हुन्छ, थोरै हुन्छ। अब हामी एकदम रसमा काम गरेको क्या तपाईँको यहाँ लगभग हामीले 36 आवर पनि वर्क गरे जस्तो लाग्छ, किनकि ट्रेलरको उस हामीले एउटा ठाउँमा सुट गर्ने बेला, अनि मुभीमा तपाईँले त्यस्तो पाउनु हुँदैन।
सो मिलन सरलाई पनि मिलन सर, फिल्म रिलिज हुन अलिकति समय नै लाग्यो है। अब न्युजहरूमा त हामीले थुप्रै कुराहरू सुनिरह, देखिरह, कति कुरा आफैले भोगिरह हो।
यस्तो हुन्छ, सिनेमा बनाउन सजिलो छैन, सिनेमा मेकिङ हामीले सोचेको जस्तो सजिलो छैन र हिजोको सिनेमा मेकिङ र अहिलेको सिनेमा बिल्कुल फरक छ। हिजोको जुन बजेटमा सिनेमा बनिन्थ्यो अहिले त्यो बजेटमा सिनेमा बनाउनु एकदमै गाह्रो हुन्छ। देशको सिचुएसन सबैजनालाई अवगत भएकै कुरा हो। यो देशको सिचुएसनले गर्दाखेरि तलमाथि धेरै भएको छ। यो अनि हाम्रो मात्रै सिनेमा होइन, धेरै सिनेमाहरू भइरहेको हुन्छ र त्यसमा पनि अलिकति हामीले झन् अझ त्यसलाई वर्कआउट गर्ने मौका पायौँ। म त जे भयो राम्रै भयो भनेर भन्छु। अलिकति टाइम लागेको हो तर परिस्थितिले गर्दाखेरि।
सो यसको गल्ती चाहिँ नायिकाज्यूलाई पनि देखाउनु भएको थियो सुन्दाखेरि होइन, उहाँले समय नै दिइरहनु भएको छैन भन्ने कुराहरू गरिरहनु भएको थियो क्या, त्यो चाहिँ कतिको सत्य हो? त्यो पनि
खोइ यो कुरा चाहिँ कहाँबाट आयो मलाई पनि थाहा छैन। अहिले भर्खरै मैले हाम्रो त्यो मेन चाहिँ त्यो अलिकति अब देशको परिस्थिति बुझ्नुभयो नि तपाईँहरूले। अहिले सबै नेपाल मात्रै होइन, वर्ल्ड वाइडै अलिकति फाइनेन्सियल्ली अलिकति तपाईँको कमजोर भएको अवस्था छ ठुल्ठुला देशहरू पनि। त्यसमा पनि हाम्रो देशलाई त धेरै प्रभाव पर्ने नै भयो। त्यो प्रभावको एउटा
मिलन सर,
हजुर
यो अहिले कस्तो ट्रेन्ड चलिरहेछ भने अब फिल्ममा लम्बो लम्बो गीत चाहिँदैन के, त्यो मान्छेलाई त्यो 1 मिनट होइन 10 सेकेन्ड 30 सेकेन्ड भए पनि स्किप गरेर चाहिँ अगाडि जाउँ जस्तो लाग्छ के होइन। यो समय बदलिरहेछ, तपाईँ चाहिँ किन बदलिन नसक्नु भएको होइन, फिल्ममा गीत जरुरी छैन होइन, यसलाई कसरी तर्क गर्नुहुन्छ तपाईँ?
म अझ झन् तपाईँलाई अझ झन् अझ खुलाएर भन्छु, यो गीतमा एउटा गीत मात्र होइन, दुईटा मात्र होइन, तिनवटा मात्र होइन, चारवटा गीत एक महिनाभित्रमा रिलिज हुँदैछ। सङ्गीत बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ। सङ्गीत अति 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 आवश्यक। तपाईँ घरमा बस्दाखेरि एउटा चराले पनि एउटा सङ्गीत त्यो उ गरी धुन उत्पादन गरिराखेको हुन्छ, त्यसमा हामी रमाइराखेको हुन्छौँ। फरक यति हो, अब यो चाहिँ नि विभिन्न चाहिँ नि हामीले इन्स्ट्रुमेन्ट गरेर कम्पोजिसन गरेर चाहिँ नि गीत बनाउँछौँ। र मलाई लाग्छ के हो भनेदेखिलाई अहिले जुन खालि गाउँकै मात्रै ट्रेन्ड आइरहेछ चलचित्र, हामी चाहिँ सबैजनाले चाहिँ एकै किसिमको ट्रेन्ड पछ्याइराखेको अवस्थामा यस्ता किसिमको चलचित्रहरू पनि आउन् न, अनि मान्छेले इन्जोय गरौँ, खुसी हुन्। जस्तै अब तपाईँ यो गीत सुन्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने पर्सनल्ली चाहिँ नि रोमान्टिक गीत छ, राम्रो कम्पोजिसन गर्नुभएको छ, म आफै रोमान्टिक हुन्छु, खुसी हुन्छु क्या पर्सनल्ली म चाहिँ। र मलाई लाग्छ माया गर्ने जोडीहरूलाई यो गीत आवश्यक छ। यो गीतले पक्कै पनि छुन्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ आज बेलुकादेखि नै टिकटक र रिलमा व्यापक हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि नेपाली चलचित्रलाई हामीले चाहिँ सङ्गीत राख्नै पर्छ जस्तो लाग्छ, नत्र त अर्जुन पोखरेलहरू जस्तो त हराइ भयो नि, जोगाउनु पर्यो नि उहाँलाई।
विजय सर, जस्तो पहिला तपाईँका गीतहरू हामीले धेरै हेरेका हो कि होइन, अनि गीत र कथा पनि म्याच हुन्थे होइन। आजकल तपाईँले फेरि अभिनयमा पुनरागमन गर्नुभएको छ, गीतमा खेलौँ खेलौँ लाग्छ कि लाग्दैन तपाईँलाई?
अघि मैले यही कुरा भन्न आँटेको थिएँ, तर नरेशले सुरुमै धेरै बोल्ने होइन, छोटो मात्रै बोल्नुपर्छ भनेको हुनाले मैले बोलिनँ, तर तपाईँले मलाई मौका दिनुभयो। मलाई एकदमै खेल्नु मन लाग्यो अर्जुन भाइ, तपाईँको सङ्गीतमा, प्रताप भाइको आवाजमा होइन, अभिनय यो समयमा पनि मैले पाएँ भने अभिनय डेफिनेटली गर्छु। मलाई आजभन्दा 30-35 वर्ष अगाडि लिएर गइदिनु भयो तपाईँहरूको सङ्गीतले, निर्देशकको निर्देशकीय क्षमताले होइन, अनि विवेक र आँचलको अभिनयले गर्दाखेरि चुमेर सुगन्धी फुल पनि देखेँ, आँखामा ठ्याक्क आइहाल्यो, अनि यो बाटो कहाँ जाने पनि आयो होइन, तिमी मेरो म तिम्रो, यो सबै हिट गीतहरू फ्ल्यासब्याक आयो है। अनि कस्तो लाग्यो भने अब पाए त म पनि खेल्छु है, किन छोड्ने त, डेफिनेटली खेल्छु।
अहिले रोज्नु पऱ्यो भने तपाईँले कसलाई जोडी बनाउन चाहनुहुन्छ क्या फिल्मको
अहिले
स्क्रिनमा चाहिँ?
मेरो मसँग अहिले खेलेको भने हाम्रो के अरे शारदा लामिछाने बहिनी, definitely she is looking very good with me होइन। अनि करिश्मा, या करिश्मासँग पनि काम गरेको मैले पहिला। अर्को पाए त क्रिस्टीलाई नै बोलाएर फेरि एकचोटि गीत चाहिँ खेल्थ्यो होला। हाम्रो जोडी त्यतिखेर, अहिले अब विवेक र आँचलको जस्तो राम्रो मिलेको जोडी भन्थ्यो होइन, त्यतिखेर विजय लामा र क्रिस्टी मैनालीको जोडी पनि राम्रो भन्ने गर्थ्यो। So thank you so much.
आजकल दिदीलाई पनि एउटा सोधिहालौँ है, यो वधुले कस्तो वर पाउँदैछ?
रियल लाइफमा कि फिल्ममा? त्यही त, फेरि म त एकछिन कन्फ्युज भएँ कि के भयो। बर कस्तो पाउँछिन् होला?
हो, खासमा त्यही नै हामीले चाहिँ बर एन्ड बधु टाइटल राखेकै त्यो सरप्राइज होस् भनेर, कस्तो चाहिँ पाउँछिन् होला, कस्तो चाहिँ छ यो बर होइन, यो बर भइरहेको बरभन्दा स्पेसल छ या छैन होइन, राम्रो छ या छैन, मिलेको छ या छैन भन्ने चाहिँ यही कौतूहलता पैदा होस् भनेरै यो हामीले बर बधु नाम राखेको हो। सो अब धेरै दिन छैन, भदौ 17, त्यति बेला सँगै बसेर हेरौँला अनि डिस्कस गरौँला। 14 भदौ 14 त्यति बेला डिस्कस गरौँला। Thank you.
विवेकजी, गीत चाहिँ रोमान्टिक छ होइन, रोमान्टिक सङ बनेको छ। सो आँचलजीसँग रोमान्टिक हुन कतिको सहज भयो कि गाह्रो भयो? किनभने तपाईँहरूको आँखा जुदाइ पनि एकदमै राम्रो देखेको छ, आँखा
होइन, सुरुमा त अलिअलि गाह्रै भएको थियो, तर सजिलो भएपछि किनकि युज टु पनि भयो। अनि त्यो अब फर्स्ट डे त अलिकति सबैलाई गाह्रै हुन्छ जस्तो लाग्छ, अनि बिस्तारै अब कम्फर्टेबल हुँदै गएपछि सजिलो भयो रोमान्स गर्न पनि।
यो गीतको लास्ट सिन गर्न चाहिँ कतिको गाह्रो भयो? आँचलजीलाई हो, हजुर हजुर,
मिलन दा के भन्ने कि त्यो दिनको सिनको बारे मिलन दालाई दिन्छु म, उहाँसँग बेटर
आँचलजीले भन्नुहोस् न,
यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली नि नराम्रोसँग खाइयो, दुई थोपा आँसु नि झार्यो। सरी मिलन दा, आज भन्नै पर्छ मैले, दुई थोपा आँसु नि झार्यो। तर एट the and आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेछु क्या हो त्यो भने जस्तो लागेको थियो। मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ, तर अब त्योभन्दा बेसी दिएँ भने ला, किन मैले कहिले नगरेको कविता पनि हुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्न मिल्दैन, जसरी भए पनि यो के गर्ने कसरी गर्ने भनेर एकदम छटपट्याएको थिएँ। तर एट the and मिलन दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि र म छँदैछौँ, तिमी चिन्ता नगर। सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ। सो प्रेजेन्टेसन चाहिँ एकदमै चित्त बुझ्दो भएको छ त्यो सिनको। सो I like it.
दुई थोपा आँसु चाहिँ के को लागि पोख्नु?
गर्न नसकेर, डर लागेर, अप्ठ्यारो लागेर के के छ अब कति भनौँ म त्यो होइन, एज एन एक्टर हो, तर त्यो जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले। सो त्यो अलिकति अडनेस, त्यो अलिकति ला के होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो। तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन मैले, त्यो भएर पनि होला सायद, तर एकदमै ब्युटिफुल्ली प्रेजेन्ट भएको थियो र I'm glad मैले राम्रो गरेँ भनेर।
आँचलजी, तपाईँ यतिको बोल्ड हुनुहुन्छ होइन? तपाईँ के अरे रियल लाइफमा त बोल्ड हुनुहुन्छ होइन, रिलमा चाहिँ तपाईँलाई गाह्रो भएको हो बोल्ड हुनलाई?
होइन, म रियल लाइफमा पनि यस्तो सिनहरूको कुरा सोध्नु हो भने म त्यति बोल्ड इनफ त होइन। बोल्ड केलाई भन्ने भन्ने हो, अब बोल्न अब केलाई बोल्ड भन्नु भन्ने भन्ने हो क्या, त्यो बोल्ड सिनै पर्दैन, त्यो त रोमान्टिक सिन हो। सो I think म रियल लाइफमा नि त्यति रोमान्टिक छैन कि।
विवेकजी, हजुरको चाहिँ दुई थोपा आँसु झऱ्यो कि झरेन? मिलन दासले चाहिँ डराउनु भयो कि भएन?
खै अब त्यो चाहिँ चलेन, तर त्यो बेला त